दर्शकवृन्द, आज विश्वकर्मा पूजा। आज असोज 1 गते हिन्दू धर्मावलम्बीहरूले विशेष धार्मिक पर्व विश्वकर्मा पूजा मनाउँदैछन्। यो पूजा फलामे औजार, सवारी साधन, कल कारखाना र उद्योग धन्दा सम्बन्धित सम्पूर्ण उपकरणहरूको समर्पित र पवित्र पूजा हो। विश्वकर्मा, जसलाई सर्वशिल्पी देवता मानिन्छ, निर्माण र कलाका ईश्वरको रूपमा स्थापित छन्। उनको आशीर्वादले बनाइएका सम्पूर्ण फलामे उपकरणहरू सुरक्षित रहनु, दीर्घकाल टिकुन र मुनाफा बढोस् भन्ने श्रद्धालुहरूको मुख्य विश्वास र आशा हो। विश्वकर्मा पूजाका दिन औजार, मेसिन, गाडी र फ्याक्ट्रीका उपकरणहरूलाई सुन्दर तरिकाले सफा गरेर रंगीन झण्डा, फूल तथा रिबनले सजाइन्छ। विशेष गरी सवारी साधन चालकहरूले बिहानै आफ्नो सवारी धोएर पूजा गर्ने चलन छ। यस दिन सार्वजनिक सवारी साधनहरूलाई पनि सफा गरी रंगी चंगी झण्डा पत्र सहित सजाइन्छ, जसले यात्रुको सुरक्षा र सौभाग्यको काम गर्छ। साथै ग्यारेज, कल कारखाना र उद्योगमा कार्यरत सबैले दिनभर आफूले प्रयोग गर्ने सामानको पूजा गरेर त्यसको दीर्घायु र समृद्धिको कामना गर्छन्। विश्वकर्मा पूजाको धार्मिक महत्व अत्यन्तै गहिरो छ। विश्वकर्मा भगवान मानव सभ्यताको विकासमा अभूतपूर्व योगदान दिने शिल्पकार, कलाकार र सर्जकका देवता मानिन्छ। उनका आशिषले मानवीय जीवनका सबै निर्माण कार्य सफल र सुरक्षित बन्ने विश्वास छ। फलत यो पूजा उपकरण, औजार, निर्माण सामग्री र मेसिनहरूको जीवन र कार्यक्षमताको संरक्षण गर्ने विधि मानिन्छ। पूजापछि ती सामग्रीहरूको प्रयोग नगर्ने परम्परा पनि रहिआएको छ, जसले उपकरणहरूलाई विश्राम दिने सांस्कृतिक विश्वासलाई झल्काउँछ। विश्वकर्मा पूजाका अवसरमा मधेसी समुदायमा विशेष उल्लास देखिन्छ। तराई मधेस क्षेत्र लगायतका विभिन्न ठाउँमा भव्य र धुमधामका साथ पूजा सम्पन्न हुन्छ। कतिपय ठाउँमा विश्वकर्मा मूर्ति बनाई पूजा गरी प्रसाद चढाइन्छ। पूजा पश्चात मूर्ति भोलिपल्ट नजिकैको खोलामा विसर्जन गरिन्छ, जसले पूजा सम्पन्नताको संकेत हो। आजका दिन फलामका क्षेत्रका मजदुरहरूलाई बिदा दिने चलन पनि रहिआएको छ, जसले उनीहरूको कर्ममा सम्मान र पूजाको महत्व झल्काउँछ। विश्वकर्मा पूजाले केवल औजारहरूको मात्र होइन, त्यस क्षेत्रमा कार्यरत सबैको मनोबल र आत्मविश्वास पनि बढाउने धार्मिक तथा सामाजिक महत्व राख्छ। विश्वकर्मा पूजाले हामीलाई सिकाउँछ, हरेक वस्तु र उपकरणको मूल्य आधार श्रम र शिल्पकारको कदर हो। त्यसैले आजको दिन सबैले आफ्नो काम र औजारप्रति श्रद्धा जनाउँदै कार्यक्षमता र समृद्धिको सन्देश प्रभाव गर्ने दिन हो।